हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। अहिले बालेन भ्यास एमाले भएको छ। तपाईँ हामी सबैले देखेका छौँ सामाजिक सञ्जालमा। सामाजिक सञ्जाल नै ठुलो कुरा छ अहिले। सामाजिक सञ्जालले नै डिसाइड गर्नेवाला छ यहाँ। उसमा यो मुख्य कुरा के हो भन्दाखेरि चाहिँ रेखा शर्मा, एमालेकी सांसद, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा, आज त एकदम धेरै घटनाहरू पनि छन्। जस्तो पोखरा गण्डकी प्रदेशका दीपक मनाङ्गेले मन्त्री पदै नखाएको, मन्त्री पद 1.5 करोडमा बेचेको कुरा पनि छ होइन, त्यो पनि छ। त्यो र सन्दीप लामिछानेको कुरा पनि छ, धेरै कुरा पनि छ। आज यो बारेमा म तपाईँलाई आज दिनभरिको सर्टकटको कुरा गरौँ। पहिलो कुरा चाहिँ बालेनले हिजो मात्रै के बालेनले सघाउँछ नि त अब एमालेलाई है भन्ने कुरा आइरहेको थियो। अनि अर्को कुरा चाहिँ एमालेको विरोध, अरे बाबा एमालेको मैले विरोध किन गर्नु पर्यो, कामै छैन। सरकारमा भएको एमाले छ, एमाले काम गर्दैन, हामी प्रशंसाको पुल बाँधौँला त यार। त्यो अस्ति नारायण काजीले जत्तिकै गृहमन्त्रीले गर्यो भने हामी त त्यो प्रशंसाको पुल बाँधिदिन्छौँ, यति मात्रै गरिदिउँ न त ल। गृहमन्त्री कता हो थाहा छैन होइन, प्रधानमन्त्री खालि प्रकाशलाई भेट्दैमा व्यस्त छन् होइन। अब के भन्ला, एउटा कुरो यहाँ प्रकाशको कुरा छुट्टै छ फेरि। आमामा अहिले एकदमै धेरै गन्जागोल छ। प्रकाशको कुरै गरौँ एकचोटि, मलाई भर्खर आइराख्नु भएको छ केपी ओलीज्यूले हालेको देख्दाखेरि कि अब एउटा कुरा गरौँ। प्रकाश पहिलो कुरा उनी आफैले पनि बसेका हुन्, कसैले जबरजस्ती पिटेर कुटेर राखिएको पनि होइन, बम्बईको कोठीबाट ल्याइएको पनि होइन, जेलमा परेका पनि होइनन्, उनी आफै खुसीले बसेका हुन्। अनि अर्को कुरा चाहिँ त्यो भिडियो त फेरि 6 महिना 7 महिना अगाडि 1 वर्षको रहेछ, अनि उनले त 1 महिना अगाडि नागरिकताको प्रोसेस गरेका रहेछन् भन्ने कुरा नि आइरहेछ त फेरि यहाँ। त्यो चाहिँ मलाई थाहा भएन, हेर्ने कथामा गएर पढ्नुहोस् भनिरहेछन् होइन। भनेपछि के ठुलो कुरा भयो त? यस्ता प्रकाश कति छन् कति छन्। विपिन सिंह त उता इजरायलमा हराइरहेछन् त, अहिलेसम्म मान्छे हराइरहेछन् तिनको, खै त रसियामा कति धेरै मान्छे छन् होइन, त्यो कति छन् त। अब प्रकाशलाई मात्रै भेट्ने, अब ओके त्यही छैन, त्यो यहाँ देखिरहेको थियो होइन। यो मुख्य कुरा चाहिँ यो ए काम गरिरहेछन्, घाँटी काटेर मर्नु, ओके ठिक छ, ओके सही कुरा होला। त्यो पनि अहिले हतार छैन, एउटा कुरा प्रसङ्ग हो, अहिले हतार छैन, टाइम छ। भर्खर त सरकार बनेको 1.5 महिना कति भएको छ, टाइम छ। मजाले गर्दाखेरि देशमा जसले गरे पनि हामीलाई चाहिने, हामी नै जनता हो, हामीलाई त कोही केपी ओलीले गरे पनि ठिक, रवि लामिछानेले गरे पनि ठिक, शेरबहादुर देउवाले गरे पनि, जसले गरे पनि ठिक छ, जसले गरे पनि हामीलाई नेपाली जनतालाई फाइदा भएपछि भयो। हामी विदेशमा बस्ने मान्छेलाई झन् सजिलो, हामी त कोही लिने छैन, कोही पनि दिने छैन। अहिले यो अवस्था हो कि ल। अनि रेखा कुमारी शर्माको कुरा, उहाँले चाहिँ 8 वर्षसम्म बन्धक बनाएर राखेको भनेर मुद्दै परिसकेको हेर्नुहोस् है। अनि त्यसको विरुद्धमा उनी पाटन उच्च अदालतमा जानुभएको रहेछ, जानुभएको रहेछ होइन, पाटन जानुभएको रहेछ। गएपछि फेरि पाटन उच्च अदालतले पनि उनलाई त्यो जस्तो उसको कुरा हाम्रो विनोद चौधरीले पनि यसरी मुद्दा हाल्नु भएको थियो होइन, सिरामा के हाल्नुभयो, धरपकड हुन्छ भनेर उसको काउन्टरमा हाल्नु भएको थियो। त्यसै गरी तिनले पनि उसको काउन्टरमा चाहिँ हालेका थिइन्। गजेलीले तुलना गर्नुहोस् नगर्नुहोस् दाइ, एमालेसँग गजेलीले तुलना नगर्नुहोस्, गजेडी नभन्नुहोस्, एमालेलाई खाइसक्यो बालेनले, गजेडी भनेर हुँदैन, गजेडी भनेर झन् पपुलारिटी बढ्छ बरु त्योभन्दा चाहिँ नि त्योभन्दा बरु चाहिँ आफ्नो पार्टी सुधार्नतिर लाग्दाखेरि चाहिँ आफ्ना पार्टीका जो केपी ओलीलाई सम्झाउनेतिर लाग्ने, कसरी राम्रो काम गर्न सकिन्छ त्यतातिर लाग्दाखेरि एकदम बेटर हुन्छ। त्यो बालेनलाई गाली गर्न थाल्ने, कहिले रविलाई गाली गर्न थाल्ने, कहिले हर्कलाई गाली गर्न थाल्ने, कहिले मलाई गाली गर्न थाल्ने गरेर केही पनि हुँदैन। तपाईँले काम देखाइदिनुहोस् मजाले, काम देखाउँदाखेरि कोही पनि तपाईँलाई चाहिँ के अर्को कुरा नि एउटा जनताहरू हुन्छ नि, जनता प्रायः इनोसेन्ट हुन्छ। तपाईँले कुनै एमालेसँग त्यति एमाले पार्टीकै भए पनि त्यति मतलब हुँदैन कि ओरिजिनल झोले नै हुनु पर्यो, अलिकति खान पाएको हुनु पर्यो, त्यसले मात्रै पार्टीको कुरा गर्छ होइन। ए रवि ठक्के पी गफाडी सेरे भ्रष्टाचारी हाम्रो हुनु पर्यो, नत्र भने चाहिँ जनता स्वतन्त्र हुन्छ। हेर्नुहोस्, जनता जसले राम्रो गरे जनताले मानिदिइहाल्छ, त्यो कुरा क्लियरली हो। जस्तो अब हाम्रो केपी ओलीकै कुरा गरौँ, केपी ओली इन्डियाको नाकाबन्दी हुँदाखेरि कति धेरै पपुलर हुनुहुन्थ्यो त, सबैले केपी बा केपी बा, म त अहिलेसम्म पनि भन्छु केपी बा कति पपुलर, देशमै पपुलर हो कि होइन? ल त्यहाँ को थियो त्यहाँभन्दा ठुलो कुरा चाहिँ को थियो, केपीभन्दा ठुलो को थियो? कोही पनि थिएनन् नि। तर पछिल्लो समय आफ्नै कारणले गर्दाखेरि के हुन्छ? अनि माओवादीको कुरा गरौँ, माओवादी 64 सालमा चुनावमा त बहुमतै आएको हो नि त, बहुमतै भनौँ न, 120 सिट आएको, अहिले जम्मा कति सिट किन आयो त भने आफ्नै गल्ती नदेख्ने, खालि कहिले बालेन, कहिले रवि, कहिले फलाना, कहिले ढिस्काना, त्यस्तो गरेर हुँदैन। जो राजनीति गर्ने मान्छे हुनुहुन्छ तपाईँहरू, यहाँ कोही अलिकति विद्वान पनि मान्छे पनि आउँछन्, यहाँ जो एमालेका ठुल्ठुला मान्छे पनि आउलान्, समीक बडाल पनि आउनु होला होइन, उहाँले पनि निकै हितदेखि आउनु भएको छ।
तपाईँ यदि राजनीति गर्न त रामकुमारी झाँक्रीलाई त राजनीति गर्न आउँदो रहेछ, क्लियर कुरा हो। रामकुमारी झाँक्रीलाई राजनीति गर्नै आउँदो रहेछ। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ खालि जहिले जनतालाई गाली गर्ने, कहिले विदेशमा बसेकोलाई गाली गर्ने, कहिले चाहिँ विदेश जाने मान्छेलाई गाली गर्ने, खालि अरूलाई गाली गर्दा गर्दा अहिले के भयो त, केपी ओलीलाई गाली गर्ने त्यसरी होइन। 12 बजे भाइ त्यो जोस त दिउँसो 12 बजेको जोस जको छ। अरे म त जहिले जोस रेडी छु म, राति भयो तर म एकदम मैले जहिले इनर्जेटिक हुन्छु। ओके, गाली गर्ने, अर्कालाई गाली गरेर हुँदैन। हेर्नुहोस्, आफू सुध्रिने हो, आफू सुध्रियो भने हुन्छ, सुध्रिन चान्स छ। अझै पनि अस्ति खुल्ला मञ्चबाट खुल्लम खुल्ला लखाटिसके, ए के एमाले विरोधी, अरे एमाले विरोधी के हो एमाले विरोधी, अरे हामी त देशभक्ति हो, जसको एमाले होस् काङ्ग्रेस होस् कुरै छैन। खुल्ला मञ्चबाट कसरी लखाटे मान्छेले हेर्नुहोस् त, प्रधानमन्त्रीलाई र हुनेवाला प्रधानमन्त्रीले लखाटिदिए भनेपछि यो कारणले सुध्रिनु पर्ने हो कि होइन? सिम्पल कुरा छ। अनि यहाँ पार्टी थान्न थाले कसरी हुन्छ? कोही कोही कसैको विरोधी हुँदै हुँदैन पहिला सुरु, हेर्नुहोस्, विरोधी हुँदै हुँदैन। अहिले बालेन कसरी पपुलर भयो त? बालेन कहिले आयो हुन्? बालेन आएको 2 वर्ष भयो होइन, 2 वर्ष त भएको छ। अनि उनी चाहिँ के त्यो कहाँको के हो त? यत्रो जनताको किन समर्थन छ त? ल तपाईँ भन्नुहोस्, बालेनका समर्थन कोही होइन नि, उसको राम्रो काम देखेर मान्छेले समर्थन गरेको हो। अनि कुरा बुझ्नु छैन, खालि चाहिँ बालेनको विरोध। ल अनि बालेनलाई मैले पनि चुनाव हुनुभन्दा अगाडि जो स्थानीय चुनाव हुँदाखेरि त्यो रुटिङ अफ नेपाल बन्दले हाले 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 गर्थ्यो कि फोटो, बालेनको फोटो के हालिरह होला जस्तो लाग्थ्यो कि मलाई। म त्यो बालेनको चाहिँ पहिला एक्चुली त्यो दोहोरी ब्याटल चाहिँ सुनेको थिएँ। दोहोरी ब्याटल चाहिँ फेरि दोहोरी पनि फेरि साहित्यिक पारामा एकदम मन परेको बालेनको त्यो दोहोरी, बालेनको र कसको उसको कसको थियो अरे त्यो एउटा केटा थियो नि त होइन, दोहोरी मन पर्थ्यो मलाई। कस्तो एउटा चाहिँ ऱ्यापरले पनि यस्तो साहित्यिक भाषामा दोहोरी, म फ्यान थिएँ त्यतिखेर के। अनि त्यसपछि रुटिङ हाले हाले गर्छ रुटिन अफ नेपाल बन्दले, मैले के हालिरह होला, यस्तो दाढी पालेको छ, मैले पनि अब त्यही तपाईँले भने जस्तै गजेडी अथवा के समथिङ भन्थेँ, के हालिरह होला भन्थेँ। लास्टमा पछि के भयो त, उसको कुरा सुन्दा यताउता सुन्दा त मान्छे त खतरा रहेछन् भनेपछि त पछि मै उसको फ्यान भएर मैले नै त्यसपछि चुनावमा मेरो 10% जति मेरै हात छ होला त्यो बालेनलाई जिताउनुमा, यसरी क्याम्पेन गरिदिएँ कि त्यतिखेर मलाई के थियो भन्दाखेरि चाहिँ नयाँ आउनुपर्छ, नयाँले हुन्छ, सामाजिक सञ्जाल फेसबुकबाट गर्न सकिन्छ। पुरै देश सखा पारेको छ यो रोग, उपचार छैन है सर। ओलीफोबिया काहीँ पनि हुँदैन, यो गलत कुरा हो। ओलीफोबिया पनि हुँदैन, केही फोबिया पनि हुँदैन। खुदको गल्ती नदेखिने त्यो चाहिँ आफ्नै त्यो त बेकुफपन हो। कसैको ओली राम्रो मान्छेको विरोधी कोही पनि हुँदैन। अनि अर्को कुरा चाहिँ के छ, म झुट बोल्दिनँ, म देशभक्त, भुत्रा देशभक्त, देशभक्त भएपछि कसले सरी देशभक्त भएपछि कसले विरोध गर्छ? मान्छे सही मान्छे चिन्दैन कुरा गरेको। अब बालेनलाई त्यसो भने त बालेनलाई त विरोध गर्थे त, अनि किन समर्थन गरिरहेको छन्? हिजो आएको बालेन कहिले आएको होइन, हिजो आएको बालेन अनि चाहिँ 30 वर्षदेखि चाहिँ आएका यिनीहरू नेताहरू भनेपछि माया चाहिँ बालेनको हुन्छ कि हिजो आएको हुन्छ? अनि किन हुन्छ भन्दाखेरि चाहिँ उनी राम्रो काम गर्नु पऱ्यो नि। ओलीफोबिया अरे, काङ्ग्रेसको विरोध गरे अरे, एमालेको विरोध गरे, एमा किन विरोध गर्छ मान्छेले? आफ्नो गल्तीले विरोध गरेको होला नि, नत्र बालेन हिजो आएको बालेनलाई कसले समर्थन गर्नु परेको थियो त? अनि कुरो बुझ्नु छैन, खालि चाहिँ विरोध गरेर कसैले विरोध गर्दैन, कोही पनि त्यस्तो नियतको हुँदैन। नियत चाहिँ कसो भन्छ नेतासँग चाहिँ हुन्छ, किनभने ती नेतालाई चाहिँ नेताहरूलाई चाहिँ किनभने उनीहरूलाई माथि पुग्नुपर्ने हुन्छ अर्कोलाई गिराएर, भनेपछि उनीहरूको चाहिँ खराब नियत हुन्छ, तर जनतामा नियत खराब हुँदैन। जनतामा नियत चाहिँ समीप बडालको कुरा सुन्नुभयो, मैले सुने समीप बडालको पनि। अनि जनताको नियत खराब चाहिँ हुँदैन। हेर्नुहोस्, जनता त जहिले पनि सोझा हुन्छन्, तपाईँले चाहिँ विश्वास दिलाउन सक्नु पर्यो, सक्यो भने चाहिँ हुन्छ, नत्र भने तपाईँ आफै फस्नुहुन्छ, यो कुरा हो। अनि जस्तो बालेनको कुरा गर्दै थिएँ म, बालेन के थिए, अनि मैले सोचेँ कि सामाजिक सञ्जालबाट हुन्छ, मलाई कम्ता गाली गर्थेनन् मान्छेले, यहीँ त विदेशमा बसेर भुक्छ, सामाजिक सञ्जालमा भुकेर के हुन्छ, फेसबुकले भोट हाल्ने होइन, टिकटकले भोट हाल्ने होइन भन्दा भन्दा फेसबुकले भोट हालेर जिताइदिए होइन। फेसबुकले भोट हालेर बालेन जिताए, बालेन जिताएपछि फेरि रविहरूलाई पनि जोस चल्यो, रविलाई जोस चल्यो, फेरि चाहिँ रविहरूले पनि अर्को पार्टी खोलिदियो, रविलाई पनि फेसबुकहरूले जिताइदियो। जिताइदिएपछि के भयो त, थियो त्यो फेरि रविको चाहिँ फेरि यो सहकारी काण्ड नआएको भए इलाममा पनि फेरि भूमन जितिहाल्थे, सहकारी काण्डले गर्दाखेरि इलाममा हार्न पुगे। हेर्नुहोस्, त्यो हो, तपाईँहरू कुरा बुझ्नुहोस्। यो जो तपाईँ एमालेका अथवा काङ्ग्रेसका अथवा कोहीको पनि कोही कार्यकर्ता हुनुहोला, तपाईँको दिमागमा अलिकति हटाउनुहोस् त्यो, कसैको ओली फोबिया पनि हुँदैन, देउबा फोबिया पनि हुँदैन, एमाले फोबिया पनि हुँदैन, केही पनि हुँदैन। तपाईँको नियत खराब, कामै बिगार्नु भएको छ अनि विरोध गरिहाल्छ नि। हिजो आएको जाबो बालेन, अस्ति आएको बालेनलाई चाहिँ मान्छे समर्थन गर्ने, यता 40 40 30 30 वर्ष सर गरेको जुन चाहिँ पार्टीलाई विरोध गर्नु कारण किन छ त? अब यही बालेनले पनि भोलि नराम्रो गर्यो भने समर्थन गर्छ। अस्ति म सिंहदरबार जलाउँछु भन्दाखेरि कसैले समर्थन गर्यो? गर्यो? गरेन नि, होइन? नजाने कुरा कसले समर्थन गर्छ? त्यही भएर यो कुरा बुझौँ साथी हो, कहिले बुझ्ने हो तपाईँहरू? यो बुझ्नु भएन भने चाहिँ हुन त के छ र, अब अलिअलि कार्यकर्ताले खाइसक्यो होला, पाइसक्यो होला, होइन? रवि र जुम्लाको राउटेलाई के भन्नुहुन्छ? म यो जुम्लाको राउटे पहिला सुरु मेरै यो जुम्ला घरै हो, मैले त गाली गरेको छैन नि विकासजी। ओके, त्यो हुनाले तपाईँहरू यो सुध्रिनु पर्ने हुन्छ। नसुध्रिएसम्म यस्तै गरी बिजोग हुँदै जान्छ, झन् झन् बिजोग हुँदै जान्छ। जसरी पार्टी अहिले माओवादी सकियो, यसरी चाहिँ आजको विश्लेषण ठिक लागेर thank you. जसरी माओवादी सकियो यसै गरी एमाले सकिन्छ, बालेनले सकाइदिन्छ एमाले, होइन? अब सहकारी काण्डमा रविलाई फसाउन सकेन भने काङ्ग्रेस रविले सकाइदिन्छ, कुरै सक्यो, त्यति हो। सहकारी काण्डमा के फसाउनु पर्यो उसलाई रविलाई, नत्र काङ्ग्रेसले सकाइदिन्छ रविले। यो कुरा लेखेर राखौँ। अर्को कुरा के लेखेर के राखौँ भन्दाखेरि चाहिँ बालेनसँग धेरै न्यु खोज्यो भने बालेनले एमाले सकाइदिन्छ। यो कुरा दुइटा लेखेर राखेको हुन्छ, क्लियर कुरा हो। मेरो भनाइ त्यही हो। तपाईँको भनाइ के छ? यसमा समर्थन हुनुहुन्छ कि हुनुहुन्न? कि काङ्ग्रेसले चाहिँ रविलाई फसाउन सक्नु पर्यो अथवा चाहिँ उसको गल्ती देखाउनु सक्नु, फसाउनु मात्र होइन, गल्ती देखाउन सक्नु पर्यो। गल्ती यदि छैन भने सक्यो। विराज भट्टको छोरा समीर भट्टको अन्तर्वार्ता या उनको दलले मौका पाए देश जनता राम्रोसँग गर्छन् भन्ने लाग्दैन। विराज भट्टको छोरा समीर भट्ट अरे, यो नायक विराज भट्टको छोरा खै मैले हेरेको छैन त्यसको त। ओके, बस त्यही हो। त्यही भएर बरु सुध्रिने, सुध्रिएन भने अस्ति नै जनताले लखाडिसकेका छन्, लखाड्न चाहिँ मात्रै के हो भन्दाखेरि देशबाट लखाड्नु मात्रै हो। जुम्लाको राउटे हाम्रो नेपाल व्यवस्था अनुसार बालतन्त्र, ओके, सही सही, बास त्यही हो। अब भनेको यो दुईवटा अप्सन छ, यो दुईवटा यो फसाउन सकेन भने सकाइदिन्छ। धेरै न्यु खोज्नुपर्ने आवश्यक चाहिँ म देख्दिनँ। आवश्यक गऱ्यो भने आफैलाई घाटा हुन्छ, आफ्नै खुट्टामा बन्चरो हान्नु हो। बरु अहिले के छ, सोसल मिडिया छ, सोसल मिडिया सबैसँग छ, विदेशमा हुनेसँग छ, नेपालमा हुनेसँग, सबैसँग सोसल मिडिया छ। ती सोसल मिडियाको मार्फतबाट तपाईँको सही काम र गलत काम देखिन्छ, होइन? तपाईँ सही काम गर्नुहुन्छ भने कसैले पनि तपाईँले नराम्रो भन्दै भन्दैन नि। कसले भन्छ नराम्रो? बालेनले नराम्रो भन्नु पर्दैन। बालेन को हो र? आमातिरको होइन, बाउतिरको होइन, कतै काकातिर कतै केही सम्बन्ध केही पनि छैन। किन मान्छेहरू चाहिँ समर्थन गरिरहेछ त, होइन? अब गोपी हमाल कसैले चिनेकै छैन, कतिपय मान्छेले किन समर्थन गरेर राम्रो काम गर्यो देशको लागि भन्ने भयो। त्यही भएर यो कुरा बुझौँ। ल, मेरो भनाइ यति नै हो। तपाईँको भनाइ के छ भने भन्नुहोला, बाँकी कुरा गर्दै गरौँला। म चाहिँ भिडियो बनाइरहेको हुन्छु, होइन? भिडियो बनाइरहेको हुन्छु। भिडियो फेरि अब म मेरै पनि भिडियो के छ त, मैले सही कुरा गरेँ भने मेरो भिडियो मान्छन्, नभए भने मलाई गाली गरिहाल्छ नि, म पनि को हो र? बस यो कुरा चाहिँ रह्यो। यो नयाँ नयाँसँग न्यु खोज्नु आवश्यक छैन। अस्ति नै त्यो ए साँच्ची एमालेलाई त हर्क साम्पाङले सघाउनेवाला थियो। हर्क साम्पाङ आफै चाहिँ के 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 लेख्नु भएर गर्दाखेरि भयो, नत्र हर्क साम्पाङले पनि सघाउँथ्यो। हेर त एकचोटि केपी ओलीज्यू गएर हर्क साम्पाङको विरोध गरिदिनु भयो। त्यहीँ विरोध गर्दाखेरि कस्तरी खेदेको थिए मान्छेले। केपी ओलीज्यू मात्रै होइन, अर्को विष्णु रिमाल पनि जानुभएको थियो के अरे, विष्णु रिमालले पनि विरोध गर्नुभयो, त्यहीँ माफी माग्नुपर्ने अवस्था आयो। त्यही भएर यस्तो खालको न्यु खोज्नुभन्दा पनि बरु सुध्रिने लागे हुन्छ। तपाईँहरू के गर्न जानुभयो? तपाईँ देश बनाउनु जानुभयो भने देश बनाउनुहोस्, एउटा मान्छेलाई सकाउनेतिर नलाग्दा हुन्छ। Thank you very much. फेरि भेट गरौँ।